ए भाइ के भो, ए भाइ के भो भन्दै यसरी हर्क साम्पाङले थर्काएको भिडियो आयो।
के भयो भाइ?
तर हिजो नै हर्क साम्पाङले लेखिसकेका थिए कि फेसबुकमा स्वतन्त्रको नाममा अराजक फैलाउने बदमासलाई प्रहरीलाई बुझाइयो भनेर हिजै लेखिसकेका थिए। अब हर्क साम्पाङले दिनमा त 15-16वटा लेख्छन्, कसले भ्यालु नै राख्दैन, त्यो कसले हेर्ने? मैले पनि हेरेको थिएँ, अब के होला भन्ने भयो, त्यहाँ गइरहेमा गएन। तर आज ए भाइ के भयो, ए भाइ के भयो भन्ने यो भिडियो आएपछि त्यो भाइ हिरासतमा पुगिसकेको रहेछ। उसको नाम रहेछ अशोक लिम्बू र उसले भनेको चाहिँ के रहेछ, जानुको कारण चाहिँ के रहेछ, एकचोटि यो सुनौ।
के भयो भाइ?
यो पानी फुटेको चाहिँ हेर्नु सक्नुभएको छैन त।
के को लागि?
अघि तल मरिसकेको चाहिँ खास त्यो घरमा तपाईँहरू बिरामी छ, आमा लाटी छ, छोरा बिरामी छ, फोक्सोबाट पिप निक्लिरहेको छ।
एकछिन म हेर्छु, एकछिन हेर्छु भाइ, एकछिन हेर्छु।
त्यसको पछाडि गएर चाहिँ तपाईँहरू फोटो खिचेर दाइ एकछिन पक्नु, फोटो एकछिन दाइ सुन्नु त पहिले।
तिमी चुप लाग, तिमी चुप लाग, तिमी चुप लाग। तिमी विरोध गर्न आएको यहाँ?
त्यो घरमा बिरामी छ, त्यतिखेर कहिले हेर्नुभयो? आज आएर पछाडि त्यो ड्रममा के अरे पानीको लावा चलेको गर्दा किन फोटो खिच्नु?
त्यो घरमा बिरामी छ के छ हेर्छौँ हामी, होइन? त्यसो भएको कारणले गर्दाखेरि,
थाहा छैन त्यो? यो हाम्रो पानी चुइरहेको छ, 4-5 दिन भइसक्यो, खोइ गरेको?
सुन्नुभयो त? यसरी नै उनले तपाईँहरू यसरी कार्यक्रम गर्नुहुन्छ, लागु औषध रोकथामको कार्यक्रम गर्नुहुन्छ। यो लागु औषध रोकथाम चाहिँ हरेक शुक्रबार हर्क साम्पाङले गर्ने गरेका छन् र यो गर्नुहुन्छ, तपाईँहरू फोटो खिचाउनुहुन्छ, त्यहाँ एउटा बुढी आमा छन्, लाटी छन्, छोरो बिरामी छ, तपाईँहरू डेङ्गु यस्तो फैलिएको छ धरानमा, सबैलाई थाहा छ नेपालभरि डेङ्गु सबै ठाउँमा फैलिएको, डेङ्गु यसरी फैलिएको छ, तपाईँ डेङ्गुतिर जानुहुन्न, लागु औषध भन्दै माइक फुक्नुहुन्छ भन्ने भाइको तर्क छ भने हर्क साम्पाङको तिमी चुप लाग भाइ, तिमी विरोध गर्न आएको, हामी त्यो हेर्छौँ। तर यसै क्रममा त्यो भाइलाई स्थानीय नगर प्रहरीले, हर्क साम्पाङकै नगर प्रहरीले पक्रेर लगेर पुलिस कहाँ बुझाएको रहेछ। पुलिसले चाहिँ कुनै पनि उनीहरूले अब पक्रेको त होइन, मौखिक उजुरीको आधारमा राखिएको छ भनेर पुलिसले जानकारी दिएको छ। तर यो भाइको कुरा सुन्दाखेरि चाहिँ यो भाइले यसरी तपाईँहरू समस्या किन हेर्नुहुन्न, मेन समस्या त डेङ्गु छ, अहिले धरानमा डेङ्गु छ, तपाईँले सबै ठाउँमा देख्नु भएको छ, अनि तपाईँहरू किन यो हेर्नुहुन्न? अनि अर्को कुरा त्यसमा उहाँको मेन्सन पनि के गर्नुभएको छ भन्दाखेरि हामी तपाईँले चुनावमा सहयोग गरेको मान्छे पनि हो भन्ने पनि छ। तर हर्क साम्पाङ एकहोरो यो भाइले किन यो विरोधी हो, यो मान्छे किन यसरी आएको छ भनेर एकहोरो त्यो भाइले टोकेको टोकै गरेर लास्टमा समान्तर लाएर नै प्रहरीको खोरमा पुर्याएर एउटा मेयरले चाहिँ यसरी बदमासै पागलै फटानै भनेर स्टेटसै लेख्नुपर्ने चाहिँ देखिँदैन यो भिडियोको र सार हेर्दाखेरि ठिक छ, उहाँले पुर्याउनु भयो, त्यहाँनिर कार्यक्रम बिथोल्न खोजे जस्तो लाएर प्रहरीकोमा पुर्याउनु त्यो पनि ठिकै छ। तर बदमासै भनेर बदनाम गराएर फेसबुकमा नै एउटा मेयर जस्तो मान्छेले एउटा साधारण मान्छेको कुरा सुन्न आएको मान्छेलाई त यो फटा बदमास भनेर स्टेटस लेखेर उसको बदनाम गराएको जस्तो देखिन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यो भिडियो र यो पुरै सारांश सबै हामीले बुझ्दाखेरि चाहिँ यो भाइले चाहिँ समस्या देखाउन खोजेको, तर समस्या चाहिँ कुन टाइममा देखाएको भन्ने हर्क साम्पाङको चाहिँ अहिले नगरौँ पछि गरौँला, अहिले सरसफाइ गरौँ भन्ने छ। त्यो भाइको चाहिँ डेङ्गु मान्छे मरिसक्यो, तपाईँ कहाँ सरसफाइ गर्नुहुन्छ भन्ने कुरा छ। Thank you very much.